हेलो गाइज, यो चाहिँ मेरो न्यू भ्लग हो होइन, मेरो भ्लगको सुरुवात भनौँ। अब हजुरहरूलाई कस्तो लाग्छ पुरै हेरिदिनु र भनिदिनु होला।
अफकोर्स पनि राम्रो लाग्छ। यति मिठो कुरा गरिसकेको छ बहिनीले होइन। Welcome to our बहिनीको भ्लग होइन। अनि त्यसपछि सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब के के मिल्छ सबै गरौँ। अब हामी जाँदैछौँ नेफपको श्री पेज।
श्रीपेज।
Let's go.
सुन है, सुन सुन सुन, बट्टाबट्टी हो, सबजना गएर मेरो बहिनीको भ्लगमा लाइक एन्ड सब्सक्राइब गर्ने है। यो गरेमा के फाइदा छ थाहा छ?
गर्नु पर्यो है, गर्नु पर्यो। अनि यता लाइक एन्ड
के फाइदा छ थाहा छ केटा हो केटी हो? बवाल बवाल इन्टरटेनमेन्ट पर्फर्मेन्सहरू आउँछ है।
यता लाइक सब्सक्राइब गर्ने, यता भोट गर्ने होइन, यताबाट खतरा ऱ्याप सुन्ने, यताबाट कन्टेन्ट हेर्ने, बवालै बवाल, दामी नै दामी, इन्जोय नै इन्जोय हुनेवाला छ गाइज। सो पुरा भिडियो हेर्नु होला।
ये।
अब चाहिँ हामी मजाले टिकटक रेडी भइसकेको छौँ र अब हामी जानलाई लागिरहेको छौँ। हाम्रो इनड्राइभ पनि आइसक्नु भएको छ। अब चाहिँ टक्क लाएर निस्किँदैछौँ। हामी चाहिँ ट्याक्सीमा चढिसकेका छौँ। अब हामी हिँडिसकेका छौँ। अब उता गएर हेर्नुपर्ने हुन्छ यताउति वातावरण के कस्तो हुनेछ भनेर। मेरो चाहिँ अनुहार अलिकति गतिलो छैन, नरिसाउनु होला गाइस। गाइस, हामी चाहिँ एक ठाउँमा आएर रोकिरहेका छौँ। सर्वनाशले चाहिँ नेपालको श्रीपेजको लागि
हामी चाहिँ नेपालको श्रीपेजको लागि लिरिक्स हामी प्रिन्ट गर्न आएको छौँ गाइज है। अब यहाँबाट हामी सिधै श्रीपेज जाँदैछौँ। बाँकी एपिसोड एकछिनपछि। यो वाट्सअप ग्याङ है, हामी चाहिँ नेपालको श्रीपेज आइसक्यो फाइनली। अनि टक्क लाएर हामी चाहिँ एकछिन प्र्याक्टिस गर्नको लागि चाहिँ होइन, ग्रुप पर्फर्मेन्स छ साइफर छ, त्यसको लागि चाहिँ हामी टक्क लाएर यसो आइसकेका छौँ होइन। अनि हाम्रो यहाँ यो चाहिँ 47 छ है त ल। अनि हाम्रो यहाँनिर एमएक्स है त, हामी आइसक्यो प्र्याक्टिसको लागि।
एमएक्स सिधै तनहुँ भीमादेखि हाम्रो सर्वनाशलाई एकदम माया छ सर्वनाशलाई।
दामी पाराले है।
अनि सर्वनाशको दाजुभाइ साथीभाइलाई सबलाई माया छ।
ल माया छ है त ल। ल ग्याङ है, सिधै हामी चाहिँ टक्क लाएर
हेलो गाइस, हामी चाहिँ आइपुगेका छौँ श्रीपेजमा।
म त कफी नै खाँदैन।
श्रीपेजको सिजन अलि सुरु नभएको कारणले चाहिँ यता उहाँहरू चाहिँ खाजा खाने भनेर हिँडिरहेका छौँ। हेलो है, एकैछिन हसल हान्नु पर्यो भनेर चाहिँ उहाँहरू यसरी आइसक्नु भएको छ। भोकसोक पनि लागेको अरे अलिअलि आउँदा आउँदै। यस्तो छ है वातावरण। श्रीपेज सुरु हुनुभन्दा अगाडि चाहिँ यस्तो छन् वातावरण। अहिले श्रीपेज सुरु भएको छैन अनि बाहिर हामी चाहिँ खाजा खान निस्केका छौँ।
कसरी बनाइ गर्दिन पागल हुँ, आइज मेरो मम्मी करियरको सीमा नभएको त्यस्तो बादल हुँ, थाहा छैन कहाँ बस्छु जिन्दगी हौ मेरो सर्कलदेखि बाहर पस्नु।
यस्तो छ यतातिरका हालतहरू चाहिँ हेर्नु होला, प्र्याक्टिस गरिरहन् मस्त।
आज ब्याग तेरो लान्छ हाई माछा धोको गर्दिन अल्छी मलाई ताजा हाई आछा लाग्छ तँलाई नि मलाई देखि लाज लागिरहेछ आफै पकाउँछु भात चुल्हा जलाइरहेछ म त हुँदिन खुसी खुला बधाईबाट आज दिमाग मेरो खुला बधाई मन परिन्छ तेरो बाउको बाटो होइन बाटो
Thank you. यो सर्वनाश भाइ, मलाई त रेकर्ड गरेको गीत सुन्ने जस्तो फिल भइरहेको छ। Thank you. Really एकदम क्ल्यारिटी त अति नै डोप।
मेरो पनि
भाइको चाहिँ मलाई फ्लो
बाटो
आइसकेको छ अर्डर।
त पहिल्यैबाट एकदमै धेरै मलाई मनपर्छ।
बुढा भएर बाहिरको।
Thank you दाइ। न्युजिल्यान्ड एनर्जी भनेर छ नि हाम्रो, त्यो चाहिँ भाइलाई दिउँ आदर्शजी। Thank you. Red बुलै हो। Thank you दाइ। हजुर, यताबाट नाइस वान, एकदमै धेरै राम्रो पर्फर्मेन्स है।
मजाले प्र्याक्टिसहरू चलिरहेका छन् है गाइस। अब एकैछिनपछि सुरु हुन्छन् क्या अरे, अनि हामी जानुपर्ने हुन्छ। त्यही भएर एकैछिन चाहिँ हामी यता यो कुन चाहिँ क्याफेमा हो होइन, नाम चाहिँ बिर्सेँ। अनि आएर चाहिँ खाजासाजा खाइरहेछौँ, एनर्जी बनाइरहेछौँ भनौँ न केटाहरूले।
हमारे ब्र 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 तू करे पाव पाव, बेबू हड्डी साला कुत्ते करे भाव भाव। उसको चाहिए कितना फेम, घुटने टेक के आओ आओ, झांट के बाल साथ में भाभी और बड़ा पाव। कौन करे डाउट मेरा, बात करे आउट साला, संग करे लाउड, बाप मरे अंधेरी में बेटा बने पावर हाउस।
ए
खतरा।
बवाल है त ल।
ला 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 खा खा झोलै मात्र खा खा खा।
ल ल। यो वाट्सअप ग्याङ, ल अब हामी चाहिँ छिर्दैछौँ है टक्क लाएर नेपालको श्रीपेज त्यही हो।
अनि भ्लगलाई माया देखाइदिनु होला होइन, टक्क लाएर। भ्लग चाहिँ हाम्रो कालुमानलाई है, भोट है। ल हामी छिर्दैछौँ है केटा। अब
हाम्रो गेम खेलाउने दाजुहरू चाहिँ उहाँ प्राइज आज राखिदिनु भएन है, आज एउटा दुइटा मात्रै राखिदिनु भएछ। 3 हप्ता भइसक्यो मेरो प्राइज पाउनलाई, बाँकी छ। अब अर्को हप्ता चाहिँ फिक्स राख्नु भन्ने भएको छ।
ल हाम्रो बहिनीको भ्लग सुरु भएको छ होइन। अब दाइले छोडे पनि बहिनी छ नि त साथीमा होइन। सो जसले गरे पनि गर्नु हो नि त होइन। सो त्यही भएर बहिनीलाई चाहिँ मलाई भन्दा धेरै माया देखाउनुपर्छ बहिनीलाई होइन।
माया
त्यही हो, पिस आउट गाइज, पुरा भ्लग हेर्नु होला होइन। हामी छौँ नेपालको श्रीपेज सिजन 3, let's go.
Three गर्दा मेरो टु निस्किरहेको क्या। ल अगाडि चाहिँ होइन सर्ट इन्टरभ्यू हुन्छ अरे होइन। अब हेरौँ, सुरुमा चाहिँ सर्वनाश रहेको छ, रेडी हुँदैछ क्यामेरा स्यामेरा। यो चाहिँ गेम खेलाउनुहुन्छ हरेक हप्ता इन the फ्लोवाला। मेरो 3 हप्ता भइसक्यो प्राइज आएको छैन। मैले आज गुनासो पकाउँदैछु उहाँलाई, आज आउँछ भन्नुभएको छ, तर क्यान अर्को हप्ता चाहिँ सबै लिएर आइदिनु भन्नुभएको छ उहाँले।
मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ, थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा खुल्ला किताब।
छिर्नुभन्दा अगाडि चाहिँ इन्टरभ्यू हुनेछ अरे सानोवाला, हेरौँ त कस्तो हुनेवाला छ।
यो सर्वनाश भाइ मलाई त रेकर्ड गरेको गीत सुन्ने जस्तो फिल भइरहेको छ।
मलाई होइन साह्रो Sit down, yes, sit down, it's not for pussy bitches.
really एकदम clarity त अति नै डोप। भाइको चाहिँ म फ्लोको पहिलेबाट एकदमै धेरै मलाई मनपर्छ।
Mukunda cafe, Mukunda cafe, Mukunda cafe.
news and energy भनेर छ नि हाम्रो, त्यो चाहिँ भाइलाई दिउँ।
यहाँ यहाँ खाने है, यहाँ खाने, यता पनि खाने।
आदर्शजी रेड बुलै हो।
Thank you दाइ।
हजुर यताबाट नाइस वान, एकदमै धेरै दामी पर्फर्मेन्स है।
यहाँ चाहिँ किन बोला?
हेलो भाइ, के छ? नमस्कार।
भइहाल्यो।
सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ, थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा खुल्ला किताब। सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ, थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा। बिहानै उठेर ऐनामा हेरेर आफैलाई प्रश्न गर्छु, फेरि को होस् त भनेर त्यही ऐनालाई प्रश्न गर्छु, त्यही ऐनालाई प्रश्न गर्छु म, को हो भनी प्रश्न गर्छु।
ए
कहिले काहीँ त अचम्म लाग्छ, आफू नै कर्तुत देखेर छक्क पर्छु। हाँसु अब छाड्दिन हाँसु, इज्जत दिनेहरूको लागि खासु, बाबु मनले बाचा दिएका जादु, हार मान्दिन किनकि म सर्वनाशु।
केही शब्द बोलिदिनु त दाइ।
खाँदिन अब कहिले पनि
मलाई यसरी भ्लगमा बोलाएर मलाई एकदम हाउडे लाग्छ,
गोर्खालीको छोरा परेको लडाकु यो
छैनन् क्या, ह्यान्डसमै देख्नु भएको नै।
पछि कलियुग परिणत, अभागी परेछौँ हामी सबैजना त, हजार होइन लाख करोडौँ
तपाईँ गीत हो यही हो गाउनु त।
गाउँदैन, कहाँ गाउँछ? ओए गाई त।
रियल लाइफ जिन्दगीले दिन्छ अडिसन, पछाडिबाट गर्छु आक्रमण।
बङलै बङलङ्गै
सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले
के हो यो जिङ भने?
हेलो दाइ,
पढाउँदैछ
What's up, what's up बहिनी, के छ यार?
केही शब्द बोलिदिनु न।
आमा कतिवटा लागिरहेको रहेछ बहिनीलाई तिमीतिर हरामी चलेर।
होइन दाइ,
के को लागि भन्नु त नि, भन न।
यो श्रीपेजको सिजन 3 टप 16 को लागि भन्नु न।
चलिरहेको छ अहिले होइन?
हजुर हजुर,
के भन्नु, बेस्ट विसेस भन्छु गाइजहरूलाई। अब अरू त के भन्नु सक्छु, अब भोटिङ सोटिङ हुँदैन होला होइन?
हुन्छ नि, हुन्छ नि।
भोटिङ हुन्छ, म पैसा भए पनि भोट हाल्छु म गाई।
हजुर, भोट हालिदिनु पर्यो। ल ल ल, सर्वनाशलाई हालिदिनु पर्यो है त।
ए सर्वनाश गर्न अहिले भर्खर सुनिरहेको सर्वनाश हामीले ठ्याक्कै यहीँ रहेछ सर्वनाश।
बल्ल बुद्धि आयो खाल्टोमा लडेर, बाटो मोडेर घरबार छोडेर, काम नगरी माम पाउँदैन दुई हात जोडेर, हरेक पिँढीहरू आएको हुन्छ भोगेर, दुनियाँ देखेर छक्क परे म त लाउन फगुवान। के मलाई सुन्दैछौ? के मलाई सुन्दैछौ? हाम्रो रीतिरिवाज सबै भुल्दैछौ भगवान। के मलाई सुन्दैछौ?
के मलाई सुन्दैछौ? मेरो हरेक प्रार्थनाहरूलाई सुन्दैछौ? आउँछ नि घर बिगार्न दुश्मनहरू बसिरहेको छ मलाई चितार्न। वर्तमानमा छु छैन विगत, भविष्यलाई अँगालेर अघि बढ्छु म। परिवार छाडी सबै खाडी गएको छ, जिम्मेवारीले सबै बाँधिरहेको छ। चिन्दै नचिन्नेहरू आफ्नो भएको छ, आफ्नो भन्नेहरूले पनि छाडी गएको छ। सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ। थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा।
यतिकै ठिकै छ अहिले, एटलिस्ट पाँचजना छ।
Thank you.
ल।
त्यहाँ पछाडि बस्ने कन्टेस्टेन्टहरूले मोबाइल चलाउन पाएन, खुट्टा चलाउन पाएन है त।
सिपी सिपी सिपी, साइडमा आउनुहोस्, अरू के छैन।
मलाई त रेकर्ड गरेको गीत सुने जस्तो फिल भइरहेछ।
हो दाइ, thank you.
Really एकदम Clarity त अति नै डोप।
Like thank you so much for calling us, man. अनि भन्नुपर्दा चाहिँ लाइक नेपालको स्विटेस्ट सिजन 3सम्म गइसक्यो होइन।
भाइको चाहिँ म फ्लोको पहिलेबाट एकदमै धेरै मलाई मनपर्छ।
सो Third सिजनमा मलाई लट अफ वर्क होइन, त्यो चाहिँ गरिरहेको छ आफूहरूले, त्यो चाहिँ अति दामी लाग्छ।
Thank you. News and energy भनेर छ नि हाम्रो, त्यो चाहिँ भाइलाई दिउँ आदर्श।
Plus this is directly connected to youth क्या ब्रदर।
ठुलै हो। हजुर, यता यता भन।
अनि सो युथ नै पावर भन्ने कुरा मानसबाट मैले बुझिसकेँ हल्का।
नाइसमा एकदमै धेरै राम्रो पर्फर्मेन्स भाइ।
युथ नै पावर भने युथलाई चाहिँ आफूहरूले गरिरहेको छ होइन। अनि यो they have a platform to हुन्छ नि त्यो रेज मेबी त्यो आर्ट, त्यो क्रिएटिभिटी, त्यो फ्लो च्यानल गर्नलाई।
सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ
त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अति दामी लाग्छ ब्रो यो चिज चाहिँ होइन। So keep up the good work, man. हामी अब यताउति दामी लाग्छ।
Just like दुईजनालाई welcome है।
पाठ। थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा खुल्ला किताब।
It's like hip hop, comedy, somehow other way, like somehow एउटै सेम सेम कम्युनिटीकै हो, त्यो खालि फ्रस्ट्रेसनकै कुरा नै हो, हुन्छ नि, अरूले जोक।
सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ। थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा।
गाइज, अहिले चाहिँ हाफ ब्रेक भएको छ होइन।
बिहानै उठेर ऐनामा हेरेर आफैलाई प्रश्न गर्छु, फेरि को होस् त भनेर फेरि ऐनामा प्रश्न गर्छु,
सब दाइहरू चाहिँ मस्त होटलमा आएर रिल्याक्स पार्कमा चिसो चुरोट के के हो के के हो र ऊ स्प्राइट।
को हो भनी प्रश्न गर्छु। कहिले काहीँ त अचम्म लाग्छ, आफू नै कर्तव्य देखेर छक्क पर्छु।
म थाहा छ है यहाँ चिसो खाने चुरोट खाने, अब स्टेजमा खान मिलेन, अब बाहिर निस्केर हातमा त खाने हो नि होइन त गाइज।
हाँस्छु अब छाड्दिनँ हाँस्छु, इज्जत दिनेहरूको लागि खान्छु, बाबु भन्ने जादु हात मान्दिनँ किनकि म सपना छु, भाग्छु निशानासित ताक्छु, खाँदिन अब कहिले पनि लागु, शत्रुहरूको लागि म नाच्छु, गोर्खालीको छोरा परे म लडाकु, यो कलियुग देखेर नै परे म त छ, द्वापार पछि कलियुग परिणत, अभागी परेछौँ हामी सबैजना त, हजार होइन लाख करोडौँ
हेलो गाइज, अब गेम खेल्न जाँदैछु हामी। गाइज खै के गर्छ
क्यान बियरको
प्रतिशत, अगाडिबाट हात दिनेहरू थोरै छन्, पछाडिबाट खुट्टा तान्नेहरू धेरै छन्, रियल लाइफ जिन्दगीले दिन्छ अडिसन, अगाडि ठिक्क पछाडिबाट गर्छ आक्रमण।
हो नि, म गेम चाँडै हान्ने।
सोधिरहेको छु आफैलाई म, के छ तेरो भन्न विचार? गरिबीले मरिरहेको छ, लोभीहरू गर्छन् हिसाब, जिन्दगीले सिकाइरहेको छ, समयले पढाउँदैछ पाठ, थाहा छैन कहाँ पुग्ने हो मेरो कहानीको आदि कथा खुल्ला किताब।
ल है घाटा लाग्नेवाला छ
दामी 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 दामी।
उधारो भयो नि फेरि, अगाडिको पनि छ नि हेर। अहिले चाहिँ हाफ ब्रेक भएको छ होइन, साइफर हुनुभन्दा अगाडि चाहिँ हाफ भएको छ। यस्तो छ है स्टेजको हालत चाहिँ सट लाएर।
म आफैलाई प्रश्न गर्दैछु को हो म, प्रश्नको उत्तर आउँदैछ को हो त, भागदौडको हिस्सामा पनि परे म, बल्ल बुद्धि आयो खाल्टोमा लडेर, बाटो लडेर, घरबार छोडेर, काम नगरी मान पाउँदिन दुई हात जोडेर, हरेक पिँढीहरू आएको हुन्छ भोगेर, दुनियाँ देखेर छक्क परे म त लाउन भगवान।
अनि अघिसम्म चाहिँ सुजाता दिदी हुनुहुन्न थियो, अहिले चाहिँ कहाँबाट आउनु भइसकेको छ। ट्यान ट्यान दिदी आफ्नो काममा व्यस्त हुनुहुन्छ। ओ दिदी अनुहार देखाउनु त यहाँ, कति राम्री छ है दिदी।
के मलाई सुन्दैछौ? के मलाई सुन्दैछौ? हाम्रो रीतिरिवाज सबै भुल्दैछौ।
ए साइबर हुँदैछ यहाँ।
के मलाई सुन्दैछौ? के मलाई सुन्दैछौ? मेरो हरेक प्रार्थनाहरूलाई सुन्दैछौ।
ड्याम ल है, let's go guys, element round.
आउँछ नि घर बिगार्न, दुश्मनहरू बसिरहेको छ मलाई चितार्न, वर्तमानमा छु